Good morning, good morning, good morning guys and नमस्ते सबैलाई, शुभ बिहानी सबैलाई। अहिले चाहिँ म तपाईँहरूसँग मिचिगनबाट जोडिरहेको छु गाइस, होइन। मिचिगन यो सार्निया बोर्डर भएर आउँदै गर्दाखेरि म आजको दिन चाहिँ डे ड्राइभर छु र आजको दिन चाहिँ म मिठो कफीबाट सुरु गरौँ भनेर सोचेको छु गाइस। सो म कफी लिन जाँदैछु है। क्यामेरा अफ हुन्छ। सो म चाहिँ कफी बनाउँदैछु गाइस, होइन। यो ठिक्क लभ्स छ, बिहानै बिहानै लभ्सको साइन देख्दा। तपाईँहरूलाई मजाले घोलेर आथा था था, हात पोल्यो पोल्यो। दामी भएछ सोचे जस्तै। यस्तोमा हुन्छ यहाँ चाहिँ।
Okay. Do you have the little ones? You do. That was the next
अब तिर्न जाँदैछु होइन। So guys, coffee finally. Oh, thank you. दैलो खोल्यो है, कति राम्रो मान्छे है। यसरी चाहिँ राम्रो राम्रो मान्छे सधैँ बिहानै बिहानै भेट्नुहुन्छ, दिनै अर्को हुन्थ्यो होला। सो यस्तै छ। र आज पनि गाइस मसँग चाहिँ नयाँ भाइ हुनुहुन्छ। गाडी जस्तो नहुँदो रहेछ, धेरै दुःख भइरहेछ आज मलाई यहाँनिर। यो कम्पनीले नि के गरेको भन्ने कुरा पुरै बुझिनँ मैले, होइन। मेरो गाडी चाहिँ अरूलाई दिएर पठाएर मलाई यो मैला गाडी दिएको छ। हरू हाले, बिहानको कफी टिपे।
Turn right at the stop sign.
मेरो दिन आज कफीबाट सुरु गर्दैछु र तपाईँहरूले मेरो ब्लग हेरिराख्नु भएको छ, तपाईँहरूको माया सपोर्ट देखाइराख्नु भएको छ र प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
Then take the first right.
तपाईँहरूको सब्सक्राइब चाहिँ मलाई एकदमै जरुरी छ। कमेन्टहरू तपाईँहरूलाई अझै कस्तो लाग्छ के लाग्छ गरिदिनु होला, ताकि म अझै राम्रो राम्रो भिडियो बनाउन सकौँ। सिक्दैछु है, सिक्दैछु Video बनाउन र पुरै अब राम्रो त नहोला, तर पनि प्रयास गर्दैछु भरपुर तपाईँहरूलाई मनोरञ्जन गर्नका लागि है।
Turn right on I-69.
धन्यवाद छ, तपाईँहरूले हेरिदिइराख्नु भएको छ। अर्को गाडीहरू, त्यो गाडीहरू कफीको लागि धेरै गाडीहरू आइरहेछ। अब तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ लभ्सको बिल्डिङ है। यहाँ चाहिँ यो ठाउँमा चाहिँ यो मिचिगनमा चाहिँ तपाईँको तेलको दाम चाहिँ डिजल चाहिँ क्यास $4 रहेछ, क्रेडिटमा $4.14 है, $4.08 चाहिँ क्यासमा, अनि अनलिमिटेड 3.69 पर ग्यालन, लिटर होइन। क्यानाडामा चाहिँ लिटर चल्छ भने यता युएसमा चाहिँ तपाईँको ग्यालन हिसाब हुन्छ। र यस्तै छ। म तपाईँलाई बाटोको मजाको कुराहरू, दृश्यहरू तपाईँलाई देखाउँदै जानेछु, हेर्दै entertain हुनु होला है।
Continue on I-69.
मेरो जिपिएस पनि बोलिरहेछ यो बाटो लि भनेर। यो चाहिँ ट्रकको जिपिएस हो है गाइस। ओके, आज चाहिँ गाइस एक्चुली हाम्रोमा चाहिँ ह्याजम्याट लोड छ, ह्याजम्याट क्लास 9को, अनि त्यसको युएन नम्बर चाहिँ 2211, एक्सप्लोसिभ पनि हो, पोलिमेरिक बिट्स भनेको छ यो, खोइ खासै खासै के हो थाहा छैन। त्यही कारण हामी चाहिँ यता सार्निया पोर्ट ह्युरन भएर हामी छिर्यौँ। र जुन तुन बोर्डरमा छिर्न दिँदैन। तपाईँहरू ट्रक ड्राइभरहरूलाई त कतिलाई थाहा छ होला, कतिलाई त कति नयाँ इन्डस्ट्रीमा हुनुहुन्छ भने तपाईँहरूले कृपया गरेर पहिल्यै सोधीखोजी गर्नुहोस् कम्पनीलाई, त्यहाँ कुन बोर्डरबाट जानु मिल्छ। अब नजिक बोर्डर होला, तपाईँ छिर्नु नपाउला ह्यासमेटसँग, तपाईँ अर्को बोर्डरबाट अलिकति बाटो लामो भए पनि अर्को बोर्डरबाट जानुपर्ने हो भने बात गरिवरी जानुहोला है। र म पनि आज मेरो सिधा डेट्रोइट पर्थ्यो, तर म आज सार्निया भएर आएँ। म चाहिँ अहिले इन्डियानामा आइपुगेको छु गाइस है, I-80 West Indiana. लास्टै जाम छ, बल्ल बल्ल हल्का कुद्न थाल्यो गाइस। तपाईँहरूलाई थाहा नै छ इन्डियानामा लास्टै जाम हुन्छ guys. Oh my goodness, it's not easy, it's not easy job, सजिलो छैन, जाममा बस्नुपर्छ। यता डेलिभरीमा लेट होइएला भन्ने डर है, त्यतै गाली खान्छ भन्ने डर, टाइममा पुग्नुपर्ने हुन्छ। तर आज मलाई अचम्म लागेको चाहिँ गाइस, यहाँनिर अब 12 समथिङ बजिरहेछ है, 11-12, तर लास्टै जाम भइरहेछ है गाइस। यहाँ चाहिँ सायद अगाडि कन्स्ट्रक्सन छ भनौँ भने नि, खै कन्स्ट्रक्सनले हो कि भन्ने चाहिँ मलाई लागेको छ गाइस है। सो म तपाईँहरूलाई देखाउँदै जानेछु। तपाईँहरू जाम चाहिँ यसलाई भन्छ क्या गाइस, सुप्पर जाम नि हो, लास्टै जाम, लास्टै जाम भएको छ गाइस, लास्टै जाम भएको छ। स्कुल बस पनि जाँदैछ उता, लोकल ट्रकहरू पनि जाँदैछ उता। यसलाई चाहिँ भन्छ ट्राफिक झ्याप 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 झ्याप, ट्राफिक झ्याप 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 झ्याप। यहाँ तेल हाल्ने ठाउँमा आएको छु र तपाईँ हेर्न सक्नुहुन्छ लभ्समा होइन। अब सिफ्ट चेन्ज गर्ने बेला पनि आएको छ। म तपाईँलाई साइडहरू पनि देखाउनेछु। तपाईँले ड्रोन सटहरू माथिबाट कस्तो देख्छ भन्ने नि हेर्न सक्नुहुनेछ है त। Welcome to the Montana भन्दैछ गाइस। यहाँनिर चाहिँ हरियाली तपाईँले हेर्न सक्नुहुन्छ गाइस। अब चाहिँ म मन्टेना पस्दैछु यहाँबाट होइन। अनि मन्टेना चाहिँ एकदम डाँडा काँडा छ। Welcome to the Montana यहाँनिर छ है। गाइस हामी चाहिँ मिसौलामा छौँ अहिले होइन। मिसौलाको पार्किङमा हामीले ट्रक राखेर, यो चाहिँ मिसौला हो गाइस, मिसौला मन्टेना। हामी नुहाउनु जाँदैछौँ मन्टेनामा। आज चाहिँ नुहाएर जाने भनेर। पार्किङ एकदमै टाइट हुन्छ गाइस यहाँ चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ होइन।
बल्ल बल्ल एउटाले निकाल्यो र अनि हामी नुहाउन पायौँ गाइस है। सो हामी चाहिँ नुहाउन जाँदैछौँ अहिले गाइस, लभ्समा पोइन्ट्स कार्डले नुहाउने हो। अर्को हिरो आउँदैछ त्यहाँनिर, नयाँ हिरो, ट्रकिङ इन्डस्ट्रीमा नयाँ हिरो हो यो चाहिँ गाइस, नयाँ भाइ। केटाहरूले राम्रो काम।
Back in the business.
के गर्नु गएको भन्दैन तँ चाहिँ?
यस, अब हामी चाहिँ यहाँ सावर लिनुको लागि गएको होइन। यहाँ गएर यति मजाले सावर गरिन्छ कि I'm gonna take an hour. I don't know
क्या बोला तूने?
about him. He said he gonna take 15 minutes and that's it.
आहा,
मलाई चाहिँ 15 मिनटले मेरो कपाल मात्रै पनि भिज्दैन होइन।
कौन है ये लोग? कहाँ से आते हैं ये?
यो चाहिँ हावा बोले यसले क्या, हावा बोले क्या यसले गाइस होइन।
मलाई चाहिँ एक घन्टा चाहियो।
15 मिनट कपाल पनि भिज्दैन भन्छ क्या यसले। यो चाहिँ गफै हान्यो क्या।
नुहाउँदा अलिकति राम्ररी नुहाउनु पर्छ होइन, घरमा जस्तै टेक it easy. पहिला त स्याम्पू लाएर नुहाउनु पर्यो 2-3 खेप, त्यस पछाडि बडी वास गर्नु पर्यो 3-4 खेप, त्यहाँदेखि फेरि एक खेप बडीमा स्याम्पू लगाएर जालो हान्नु पर्यो। Gotta take time.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
It's a love.
ल भाइ, यहाँको प्रडक्टको हामी चाहिँ जाँदैछौँ गाइस होइन। यहाँ अब नम्बर माग्नुपर्छ भित्र गएर चाहिँ। यहाँनिर यो चाहिँ नुहाउनु गयो, अब 1 घन्टा लाउने मान्छे चाहिँ नुहाउनु जाँदैछ होइन। त्यो ल्याउनु नबिर्सी है गाइस। सामानहरू सबै पाउँछ नि यहाँनिर। मेरो अरू भिडियोहरूमा पनि देखाएको छु तपाईँहरूलाई होइन। 1 घन्टा लाउने मान्छे चाहिँ नुहाउनु गएको छ क्या, गाह्रो छ, गाह्रो छ। हुन त मलाई पनि 20-25 मिनट त लाग्छ, मजाले नुहाउनु पऱ्यो नि त। म तपाईँहरूलाई नुहाउने ठाउँ पनि देखाउन चाह्यो अहिले कस्तो हुन्छ भनेर। मिसोलामा चाहिँ अब ज्याकेटहरू आउनु थालेछ गाइस विन्टरको। अब भोलि पर्सि हिउँमा चाहिँ एकदमै बवाल हुन्छ क्या गाइस यहाँनिर। यस्तो सानो फ्रिजहरू पनि पाउँछ गाडीमा बोक्ने जोड्ने, अनि गिफ्टहरू पनि पाउँछ गाइस यहाँनिर होइन। हेडफोनहरू, मोबाइलको चार्जरहरू ट्याप्पै हुन्छ गाइस यहाँनिर। तर महँगो गाइस, महँगो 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 पर्छ। हामीले त पोइन्ट्सबाट किन्ने हो, तेल हाल्दा पोइन्ट्स आउँछ पोइन्ट्स कार्डमा, अनि त्योबाटै किन्छौँ कतिपल्ट चाहिँ यस्तोहरू चाहिँ होइन गाइस। यहाँ चाहिँ दैलोमा यस्तो टिकट दिएको हुन्छ, अनि यहाँ नम्बर थिच्नुपर्छ है, कोड। मेरो चाहिँ पासवर्ड सिस्टम हुन्छ। सो दैलोको प्राइभेसी लिच हुन्छ। अनि यस्तो त टावरहरू झुलाउने हुन्छ। यहाँ यसरी खुट्टा पुछ्ने राखिदिएको हुन्छ। सावर यस्तो हुन्छ गाइस, घरको भन्दा दामी हुन्छ। वासरुम हुन्छ यहाँनिर, टावलहरू राखिदिएको हुन्छ पुछ्नेको लागि, यहाँ त्यो दारीहरू काट्नको लागि है गाइस। ओके, फ्यान हुन्छ यहाँ, बेसी यहाँ धुवा लु हुन्छ भनेर। सो ठिक छ गाइस, अब चाहिँ नुहाउने हो।
And we back in the business.
Yes guys, नुहाएर हामी निस्किसक्यौँ गाइस होइन।
Okay.
तर यो चाहिँ न्यौपाने है फेरि होइन
Neupane. Hallelujah.
Guys. हामी चाहिँ अब फेरि यात्रामा हुन्छौँ, म तपाईँलाई अपडेट गर्दै जानेछु है। गाडीमा चढिँदैछ गाइस, अब रेडी टु रक। यस्तै छ हाम्रो चाहिँ। ल गाइस, हामी चाहिँ मिसौलाबाट अगाडि बढ्यौँ। हाम्रो यात्रा चाहिँ भने वासिङटनसम्मको हो भनेर हामी भन्दैछौँ।
वासिङटन पनि स्याटल।
स्याटलको छेउमा मिसौलाको ट्राभल स्टप। तर यहाँको गाडी बनाउने मेकानिकहरू राम्रो छ क्या।
टिएको कि यसको
यहाँ अलिक छिटो गरिदिएको पनि थियो हाम्रो चाहिँ होइन।
ए
कुनै कुनै टिए चाहिँ बित्थामा हुन्छ नि।
हिजो अस्ति कल गरेको कि यहाँ आइज अनि मात्रै भन्छु प्राइस भन्छ हो।
त्यो त त्यही हो कि उनीहरूले नहेरी त भन्दैन होइन।
होइन, हामीले अलरेडी भनेको यो गर्नुपर्ने भनेर।
मलाई कुदाउनु पर्ने गाडी ल गाइस, हामी बाटो लाग्यौँ। म तपाईँहरूलाई अपडेट गर्दै गर्नेछु। किप वाचिङ, इन्टरटेनमेन्ट लिँदै गर्नु होला, इन्टरटेनमेन्ट होइन। म तपाईँलाई अपडेट गर्दै जानेछु।
सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
सब्सक्राइब गर्न नबिर्सिनुहोस्। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई thank you so much सब्सक्राइबको लागि पनि होइन। ल हामी चाहिँ जाँदैछौँ गाइस।
अरू कुरा केही फ्रीमा हुँदैन, सब्सक्राइब फ्रीमै हुन्छ। लाइक हान्नुहोस्, सेयर गर्नुहोस् साथीहरूलाई।
एक्ज्याक्टली होइन गाइस, म चाहिँ फाइनली आइपुगेँ Washington, Puyallup Washington डेलिभरीको लागि।
When possible, make a U-turn, then take the first left.
So यहाँ चाहिँ ठुल्ठुलो कम्पनीहरू रहेछ। अब 6 बजीको छ, 5:30 हुँदैछ गाइस है। अब हेरौँ के हुन्छ।
When possible, make a U-turn, then take the second left.
अलिकति छिटो पुगेकै राम्रो हो, तर लेटेस्ट कम्पनीतिर जाँदैछु है।
Turn right, then take the first left.
ओपनै छ कम्पनीको। All driver must stage a checking at delivery. यता रहेछ डेलिभरीको है।
Turn right, then take the second left. Turn right, then take the second left.
म चाहिँ डेलिभरीमा आइसकेँ गाइस है। सो गाइस, म चाहिँ अहिले अब सिपिङ रिसिभिङ अफिसमा जाँदैछु। भन्नु चाहिँ 7 बजी खुल्छ भनेको छ होइन, तर थाहा भएन गाइस है। एक्चुली अब सोध्नु पर्ला त्यहाँ गएर होइन, यहाँ गएर सोध्नु पर्ला गाइस। सायद यहीँ हुनसक्छ या अरू ठाउँ पनि हुनसक्छ। सो गाइस, म चाहिँ यहाँ फाइनली डक पाएँ यो कम्पनीमा होइन। यहाँ चाहिँ तपाईँको घरभित्र लाउने इन्सुलिन त्यो ठुल्ठुलो प्लाइ जस्तो हुन्छ नि, त्यो बनाउँदो रहेछ। अनि खाली हुँदैछ फाइनली। यहाँ चाहिँ सेफ्टी भेस्ट, चस्माहरू, जुत्ता लगाउनु पर्दो रहेछ यो कम्पनीमा चाहिँ। सो फाइनली मेरो ट्रिप डन भयो, डेलिभरी हुँदैछ वासिङटनसम्मको। किप ट्युनिङ गाइस, हेरिराख्नु होला, सब्सक्राइब गरिदिनु होला, प्लिज सेयर गरिदिनु होला। अनि त्यति मात्र नभएर कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई लाइक सेयर कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. तपाईँको डेभिड सुनामले नयाँ नयाँ भिडियो ब्लग ल्याउनेछ। Thank you so much, have a good day.